सम्पूर्णमा जय मङ्गल। यति बेला म भारतको बिहार भन्ने ठाउँमा रहेको छु र पटनाको बोधगया भन्ने ठाउँमा यति बेला छु र बोधगया मा आएर यति बेला बुद्ध भूमिमा चाहिँ मैले भिडियो सामग्री तयार बनाइरहेको छु। सम्पूर्णमा फेरि पनि जय मङ्गोल। र सम्पूर्ण 80% मूलवासी मङ्गोलहरूको महामानव सिदाहा बुद्ध, जसले कपिलवस्तु राज्य दरबार त्यागेर उहाँ चाहिँ आफ्नो ध्यानको खोजीमा, ज्ञानको खोजीमा उहाँ चाहिँ बिहार भन्ने ठाउँमा आइपुग्नु भएको थियो र बिहारमा आउँदै गर्दा उहाँले तपस्या गर्दै गर्दा उहाँ चाहिँ यस ठाउँमा आइपुग्नु भएको थियो र यहाँनिर आउँदाखेरि महामानव बुद्धको पाइला यहाँ पनि परेको थियो र त्यही पाइला चाहिँ यहाँलाई चाहिँ देखाउन जाँदैछु। र महामानव सिदाहा बुद्ध जसले समानता, स्वतन्त्रता, भातृत्व जस्तो चाहिँ विचार संसारलाई दिएर जानुभएको थियो। जति बेला राजतन्त्रले जकडिएको यो संसारमा त्यति बेला समानताको, स्वतन्त्रताको भाव राख्ने महामानव सिदाहा बुद्ध जो मङ्गोल वंशजमा जन्मिएर उहाँले चाहिँ संसारलाई शान्तिको प्रतीक बन्न सफल हुनुभयो। आज उनै महामानव सिदाहा बुद्धको पाइलो यहाँनिर रहेको छ। यहाँ सम्पूर्णलाई चाहिँ यस पटनाको बौद्ध गयाको क्षेत्रमा यहाँलाई चाहिँ म विस्तार देखाउन गइरहेको छु। महामानव सिदाहा बुद्धको पाइला रहेको स्थानमा यस यहाँनिर 5वटा मैनबत्ती बालिएको छ। राजनैतिक क्रान्ति, आर्थिक क्रान्ति, शैक्षिक क्रान्ति, धार्मिक तथा सांस्कृतिक क्रान्ति, सामाजिक क्रान्ति। 5वटा मैनबत्ती बालेर 5वटा क्रान्तिको सन्देश यहाँहरूमाझ राख्न चाहन्छु। र
कोटा से टीवी बना देगी।
यति बेला महामानव सिदाहा बुद्धले पाइलो राख्नु भएको त्यो ठाउँ तपाईँहरूले पक्कै देखिसक्नुभयो र यही ठाउँ हो। यो निकै पहाडको निकै टुप्पोमा रहेको छ भने यो चाहिँ तपाईँको बोधगया सहर, बोधगया सिटी रहेको छ। चाहिँ भारतको बिहार राज्यको पटनामा रहेको बौद्ध गया सहर रहेको छ। यो मेरो पछाडि जति देखिएको छ यो चाहिँ बौद्ध गया सहर हो।
मन्दिर आउने गरेर हालिएको।
तपाईँहरूले चाहिँ देखिरहनु भएको यो पछाडिको भाग, पछाडिको आवाज अलि।